नमस्ते सर सबैजनालाई। आज चाहिँ यो भिडियोमा चाहिँ इलियटको फिबोनाची सेसन अन्तर्गत मल्टिपल वेभ रिलेसनसिपलाई चाहिँ मैले कन्टिन्यू गर्न गइरहेको छु। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ मल्टिपल वेभ रिलेसनसिप भनेको चाहिँ हामीले कुनै पनि वेभहरू चाहिँ हामीले चाहिँ फोरकास्ट गर्दाखेरि चाहिँ जति सक्दो हामीले धेरै हामीले वेभको रिलेसनसिप लाउँदा मल्टिपल गाइडलाइनहरू लाउँदा चाहिँ जुनले चाहिँ बढी धेरै एउटै ठाउँमा पोइन्ट गर्छ हैन, त्यसलाई चाहिँ हामीले मोर एकुरेट फोरकास्ट भन्ने। हामीले चाहिँ कुनै पनि एउटा कुरो चाहिँ फोरकास्ट गर्दा चाहिँ मल्टिपल वेभ रिलेसनसिप चाहिँ लाउने भन्ने कुरा चाहिँ यसमा भनेको छ है। जस्तो कि तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यहाँनिर चाहिँ मैले एक्जिट गर्दाखेरि यहाँनिर चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि यहाँनिरको ट्रेडमा मेरो सुरु सुरुको इलियट लाइफको ट्रेडमा चाहिँ यहाँनिर ट्रेड गर्दाखेरि 0.618 को रेन्जमा चाहिँ ल यो बाइङ चान्स हो भनेर बाई गरेर अनि स्टप लस 0.786बाट चाहिँ तल गयो भने स्टप लस गर्छु भनेर स्टप लस गरेर यहाँ गर्दाखेरि अलिकति यो कोभिडको बेलामा मार्केट पुरै ओपन नभएर अलिकति अप्ठ्यारो सिचुएसन यहाँ भयो। अनि यहाँनिर चाहिँ मैले एक्जिट गरेँ। मैले एक्जिट गर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ मैले हेरेँ भन्दाखेरि एउटा चाहिँ केले मलाई एक्जिट गर, यो चाहिँ स्टप लस गर, नयाँ लो बनाउन सक्छ भनेर केले भनेको थियो भन्दाखेरि रिट्रेसमेन्टको गाइडलाइन। सेकेन्ड वेभ कति रिट्रेस हुन्छ भनेको थियो 0.618, यहाँ कति गर्यो 0.786 भन्दा पनि बढी गरिसकेको थियो है। यहाँनिर म निक्लेको त्यही दिन र अर्को दिनबाट मार्केट रिभर्स भएर यहाँनिर मैले पोर्टफोलियोको 25देखि 30% पैसा चाहिँ लस गरेको छ। ओभरअल तपाईँको यहाँ कमाएको मात्रै होइन कि अरू एक्स्ट्रा पनि लस गरेको छु मैले है। अब यहाँ किन त त्यस्तो भयो, म चाहिँ किन यहाँ एक्जिट गरेँ त, मैले किन चाहिँ यहाँ मार्केट फर्किन्छ अथवा सेकेन्ड वेभ हाम्रो त तबसम्म मात्रै भ्यालिड हुँदैन, एउटा गाइडलाइन त मेरो बाँकी नै छ, एउटा रुल त यो चाहिँ यसले चाहिँ यो नयाँ लो बनाएपछि मात्रै म इनभ्यालिड हुन्थेँ। मैले किन अर्ली एक्जिट गरेँ त होइन, नयाँ लो बनाउन कति टाइम थियो र जुन क्यान्डलमा म एक्जिट भएँ त्यसमा मैले अर्को 7%को रिस्क लिएको भए त नयाँ लो बन्छ कि बन्दैन पनि थाहा हुन्थ्यो नि त। तर म किन चाहिँ एक्जिट गरेँ भन्दाखेरि चाहिँ वेब रिलेसनसिप मैले हेर्दाखेरि चाहिँ यहाँबाट अब अरू वेबको रिलेसनसिप हेर्दाखेरि जुन हाम्रो यो एउटा पुरै बुल साइकल थियो 2012देखि 2016सम्मको, यो बुल साइकलको रिट्रेसमेन्टले कहाँ जान्छ मार्केट भन्दै थियो भन्दाखेरि यसले कहाँ भन्दै थियो 0.618 भनेको कति 902, 902को लाइनमा यो आउँछ भनेर। नभए पनि तपाईँको 0.5 त गर्छ, त्यो भनेको 1089 चाहिँ यसले आउँछ भने यो दुईवटा रेन्जमा चाहिँ यो एउटा गाइडलाइनले चाहिँ के भनिरहेको थियो, हाम्रो वेब रिलेसनसिपले चाहिँ के भन्दै थियो यति आउन सक्ने छ सम्भावना भनेको थियो। अर्को के थियो त भन्दाखेरि तपाईँको WXY गरेर चाहिँ हामीले चाहिँ जिगज्यागका डबल जिगज्यागका वेबको रिलेसनसिप लायौँ भने चाहिँ हाम्रो यहाँ आयो एउटा W आयो अनि यतापट्टि हाम्रो एक्स गऱ्यो, वाइले कहाँ जान्छ त भन्दाखेरि यसले पनि फेरि यही ठाउँमा पोइन्ट गरिरहेको थियो 901। मल्टिपल वेब रिलेसनसिपले चाहिँ 901मै मलाई टार्गेट गरिरहेको थियो अनि मैले चाहिँ एस्टिमेट गरेको लाइन पनि यही थियो, 900मै आउँछ भन्ने नै थियो। अब इलियटको मैले जुन फलो गर्छेँ सिनियरको फोरकास्टहरू हेर्दा पनि त्यतिखेर युट्युबमा पब्लिकली पाइन्थ्यो, उहाँहरूको फोरकास्ट गर्दा पनि मेनली यहीँनिर चाहिँ पोइन्ट गरेको चाहिँ देखिएको थियो यो बेलाको टाइममा है। अनि अब यहाँनिर फेरि अर्को वेब रिलेसनसिपले के भन्यो त भन्दाखेरि वेब रेसियोमा 0.618 भन्दा तल आउने 80% 90% रिट्रेस गर्ने त सेकेन्ड वेबमा त नेपालको मार्केटमा अहिलेसम्म भएकै छैन। यो पोइन्टमा मैले एक्जिट गरेँ। एक्जिट गरेको भोलिपल्टदेखि मेरो मार्केट चाहिँ भोलिपल्ट चाहिँ मैले ठिकै गरेको छु जस्तो भएको थियो, तर नेक्स्ट डेबाट चाहिँ मार्केट चाहिँ रिभर्स भएर लगभग यसमा मैले धेरै नै पोर्टफोलियो लस गरेको छ। तपाईँले डाउन हेऱ्यो भने 12%को मेरो लस भयो, 12% लसमा म एक्जिट भएँ। त्यस पछाडिको मैले कति मिस गरेँ त राइजभन्दा 35% भनेको 35 र 12 एराउन्ड 50% पोर्टफोलियो चाहिँ जति मैले चाहिँ यहाँनिर एउटा डिसिजनले होल्ड एक दिन मात्रै होल्ड गरेको भए 50% पोर्टफोलियो चाहिँ मैले प्रफिट निकाल्ने ठाउँमा चाहिँ म यति लस भएको थिएँ है। अब यहाँबाट चाहिँ मैले फेरि नयाँ ट्रेडहरू चाहिँ गरेको थिएँ। अब यसमा चाहिँ मेरो यो 1 हो 2 हो, अब 3 जाँदाखेरि चाहिँ फेरि 1 जान्छ, 1.6 जान्छ भने यो लेभलसम्मको लागि चाहिँ ट्रेड गरेको थिएँ। अब यो चाहिँ किन त भन्दाखेरि मल्टिपल वेब रिलेसनसिपले चाहिँ हेर्दाखेरि चाहिँ एउटा भनेको चाहिँ 0.618 बुल मार्केटको चाहिँ बियर कति आउने 0.618 0.5, अर्को चाहिँ WXY गर्दाखेरि चाहिँ डबल जिगज्याग बनाउँदैछ भने चाहिँ कति गर्ने त, अब प्राइस करेक्सन गर्ने भए कति भन्दाखेरि यसले पनि यहीँ देखाइरहेको थियो। त्यही भएर मल्टिपल वेब रिलेसनसिपले चाहिँ मैले एक्जिट गर्ने तर रङ भएको मार्केटले चाहिँ यहाँ मैले एक्जिट गर्यो, अमूल्यले एक्जिट गर्यो, अब म तल खस्दिनुपर्छ कहिले पनि भन्दैन। मार्केट अलिक तितो हुन्छ होइन, मार्केटले जे गर्छ मार्केटको इन्फर्मेसन चाहिँ राइटली रिड गर्नुपर्छ। तर यहाँनिर चाहिँ मैले धेरै कुराहरूको धेरै एनालाइसिस गर्दा पनि मार्केटलाई चाहिँ मैले राइटली इन गर्न सकिनँ। अब यहाँ एउटा के थियो भन्दाखेरि पोजिटिभ कुरा चाहिँ के थियो मार्केट रिटर्न हुन्छ भन्दाखेरि कोभिडको एक्सट्रिम पेनिक थियो, एक्सट्रिम ब्याड न्युज थियो कोभिडको। तर नर्मल ब्याड न्युजको चाहिँ ब्याड न्युजले चाहिँ मार्केट रिभर्स हुन्छ भन्ने मलाई थाहा थियो। कोभिड मेरो लागि पनि नयाँ केस थियो। अब नेपालमा मात्रै होइन, बाहिर देशका बजार पनि ड्याङड्याङ खसिरहेका थिए। अब कोभिडको केसमा चाहिँ के हुन्छ भनेर मलाई पनि थाहा थिएन है। अब तपाईँको वर्ल्ड वारको केसहरू गऱ्यो भने युएसको मार्केटमा तपाईँले हेर्नु भने भियतनाम वार बाहेक कुनै पनि वारले युएसको स्टक मार्केटलाई असर गरेको छैन। भियतनाम वारमा बियरिस गएको छ, त्योभन्दा अरू सबै वारमा बुल, एक्सट्रिम बुल गएको छ। भनेपछि कोभिडको केसमा चाहिँ अब यो चाहिँ रियल्ली नै अब सखापै पार्ने गरी सबै मान्छे चाहिँ मर्नलाई जोगिएर पैसा चाहिँ स्टकमा राखे कि सेयरबाट निकालेर, अब यो चाहिँ कोभिड चाहिँ हाम्रो चाहिँ अझै मार्केट घटाउनलाई, जस्तो कि अस्ति 4/12 को चाहिँ एउटा त्रसाएर नेपालमा 4/12 को साइकोलोजीलाई युज गरेर त्यस्तरी मार्केट घटाउन सकेको थियो उनीहरूले भनेपछि त्यही गरे भनेर चाहिँ यसमा चाहिँ म सेयर थिएन, यसमा चाहिँ म सेयर थिएन, यसमा मैले लस गरेँ। के कारणले भन्दाखेरि चाहिँ यसमा चाहिँ मैले हेरेको थिएँ multiple wave relation. Multiple wave relationship हामीले यहाँ हेऱ्यौँ भने के छ त यहाँ भन्दाखेरि फ्ल्याट करेक्सन 1 2 3 4 5 1 बन्यो, एबिसी गरेर फ्ल्याट बनेको छ। भनेपछि अब हामीले यहाँ 1 2 3 4 5 गर्दै सी वेब बन्दैछ। 5 वेबको टार्गेट कहाँ राख्ने त भन्दाखेरि तिनवटा कुराले एकै ठाउँ पोइन्ट गर्छ। एउटा के हो, हाम्रो 1 कति गयो, 1को 61.8 रिट्रेसमेन्ट, 1को 61.8 रिट्रेसमेन्ट भनेको सेकेन्ड वेब कति आउने, 61.8 रिट्रेसमेन्ट। यसले कहाँ पोइन्ट गरेको छ, यही ठाउँमा पोइन्ट गर्छ। नेक्स्ट रिलेसनसिप हाम्रो सी भनेको के हो, सी चाहिँ A equal to C 1.618 C अनि हाम्रो इलोङ्गेट चाहिँ 2.618 एलोङ्गेटेड सी। भनेपछि हाम्रो चाहिँ सी वेब हाम्रो चाहिँ फ्ल्याट करेक्सनको केसमा हाम्रो एक्सटेन्डेड फ्ल्याटमा सी वेब कति आउँछ हाम्रो गाइडलाइन अनुसार भन्दाखेरि चाहिँ हाम्रो 0.618 चाहिँ 1.618 चाहिँ आउँछ। भनेपछि हाम्रो ए गर्यो बिसी एक्सटेन्डेड फ्ल्याट बनाउँदा सी कति आउने ए को भन्दाखेरि ए जति छ 1.618 सी जाने, यसले पनि यही ठाउँमा पोइन्ट गरेको छ है। अब हाम्रो अर्को पनि वेब हाम्रो रेसियो छ, के छ 1 2 3 4 5 गर्दा थर्ड वेब एक्सटेन्ड भएको छ, थर्ड वेब सबभन्दा लामो छ भनेपछि हाम्रो के लाउनु पऱ्यो, 1 भन्दा 3 ठुलो छ भने 1 equal to 5, 1 equal to 5 को वेब रेसियो लाउँदाखेरि के गर्छ, 5 कति हुने, 1 बराबर हुने भने यसले यहीँ पोइन्ट भन्यो। तिनवटा हाम्रो कुराले चाहिँ मल्टिपल वेब रिलेसन लाउँदाखेरि यहीँ पोइन्ट गरेको छ भने चाहिँ हामी चाहिँ यो फोरकास्टमा चाहिँ मोर रिजिड मोर कन्फिडेन्स चाहिँ हुन सकिन्छ। हामी चाहिँ यहीँ आउँछ, तिनवटा कुराले पोइन्ट गरेको छ मार्केट यहीँ आउँछ भन्ने त हुँदैन, तर हामीले चाहिँ म्याक्सिमम् प्रोभाबिलिटी चाहिँ यहीँनिर पोइन्ट गर्छौँ। जस्तो कि तपाईँको नेप्सेमा हिजो अस्ति खसेको राइजमा पनि तपाईँको मल्टिपल वेब रिलेसनसिपले चाहिँ यहीँनिर पोइन्ट आउट गरेको थियो। एउटा तपाईँले हेर्नुभयो भने के थियो त भन्दाखेरि यहाँ ए गर्यो अनि यहाँ बी गर्यो, मैले एबिसी हेऱ्यो भने कहाँ थियो, एबिसी गऱ्यो भने यहाँनिर यो 1 है। अब तपाईँले त्यस्तै एबिसी गरेर अर्को रिलेसनसिप लाउनु भयो, अब यसमा फेरि तपाईँले एबिसी गरेर यो ए अनि यो बी अनि यो तलतिरको सी, सीको रिलेसन गर्यो 2.618, 2.618 मल्टिपल वेब रिलेसनले चाहिँ यहीँनिर पोइन्ट गरेको थियो है। अब यसमा चाहिँ मल्टिपल वेब रिलेसन चाहिँ एकै ठाउँमा पोइन्ट आउट गऱ्यो भने चाहिँ हामी मोर कन्फिडेन्स हुन सक्यौँ है। अब हामीले नेक्स्ट यसमा हेरौँ, यसमा के छ त भन्दाखेरि 1 बन्यो अनि एबिसी गरेर हाम्रो सेकेन्ड वेब बन्यो भनेपछि के छ हाम्रो भन्दाखेरि फर्स्टमा एबिसी गर्दा फ्ल्याट करेक्सनमा A equal to B equal to C गर्छ, flat correction standard flat ABC सबै। हाम्रो चाहिँ सेकेन्ड वेब कति आउने त, यो 2 कति आउने, 1 को रिलेसनसँग कति हो त 2 भन्दाखेरि 2 चाहिँ 0.618 अफ 1 हाम्रो सेकेन्ड वेब हो। सेकेन्ड वेब यो फर्स्ट वेब गयो, यहाँ सेकेन्ड वेब बन्यो, सेकेन्ड वेबको रिलेसन के हो 6.18 अफ 1। अब 2 is equal to 6.18 of 4 भने त 4 यहाँ बनेकै छैन, हामीले 2 र 4 को रिलेसन यहाँ कसरी लाउने होइन, यसलाई चाहिँ मैले इग्नोर गरेँ है। नेक्स्ट हामीले हेरौँ, 1 बन्यो 2 बन्यो 3 बन्ने क्रममा 1 2 3 4 5 गरेर थर्ड वेब बनेको छ है। थर्ड वेब बनेको छ भनेपछि हामीले यहाँनिर हेरौँ, अब हाम्रो एबिसी गर्दा फोर्थ वेबको एबिसी गर्दा कसरी रेसियो मल्टिपल रेसियो यसले मेन्टेन गरेको छ है। B equal to 0.382 of A, यो जुन हाम्रो यो बी छ, यो बी बनेको छ, बी चाहिँ कति अरे 0.382 अफ ए, ए जति खस्यो त्यसको 0.382 मात्रै माथि रिट्रेस गरेको छ है। सी इक्वल टु ए होइन, हाम्रो चाहिँ के छ यहाँनिर झिकझाक छ भनेपछि एबिसी गर्दाखेरि सी इक्वल टु ए। अस्तिको हाम्रोमा कति चाहिँ यसले रिट्रेस गरेछ त, हाम्रो चाहिँ यो पनि हाम्रो चाहिँ कम्बिनेसन प्याटर्न हामीले लायौँ भने चाहिँ अस्ति हाम्रो रिट्रेसमेन्ट यसले कति दिएछ त, हाम्रो यो बजार यहाँबाट यहाँबाट यहाँ खसेको छ होइन। यसले रिट्रेसमेन्ट हाम्रो कति दिएछ भन्दाखेरि यसले पनि 0.382देखि 0.5सम्मको रिट्रेसमेन्ट चाहिँ दिएको रहेछ है। यसमा सी कति गर्यो, सी चाहिँ ए गर्यो, एबी। अब यो सी कति आउने भनेर हामीले हेऱ्यो भने सी चाहिँ ए बराबर। अनि फोर्थ वेभको हाम्रो के हुन्छ, फोर्थ वेभ हामीले कति आउँछ भनेर एस्टिमेट गर्छौँ। फोर्थ वेभ चाहिँ 0.382 अफ 3। अब यहाँदेखि हाम्रो यहाँदेखि बढ्यो, यो 1 2 3 4 5 गर्दै 3 बन्यो। यो 3को चाहिँ हामीले रिट्रेसमेन्ट लाउँदाखेरि यो 4 कति आउँछ, 0.382 अफ 3। भनेपछि यहाँनिर दुईवटा वेभ रिलेसनसिप लागेको छ। यो सी चाहिँ यही 1400मा आउँछ है भन्नलाई चाहिँ दुईवटा वेभ रिलेसनसिपले चाहिँ भनेको छ। एउटा चाहिँ सी इक्वल टु एले, अर्को चाहिँ 4 भनेको 0.382 अफ 3। दुईवटा कुराले चाहिँ यसलाई यहीँनिर पोइन्ट आउट गरेको छ है। अब यो 5 बन्दाखेरि, 5 बनाउँदाखेरि हाम्रो थर्ड वेभ एक्सटेन्ड छ भने हामीले एउटा कुरो के हेर्नु पऱ्यो भन्दाखेरि 5ले चाहिँ 5 भनेको 1 equal to 5, 1 equal to 5 or 5 भनेको 1.618 अफ 1। हाम्रो 1 जति भयो, फर्स्ट भनेको हाम्रो 1 इक्वल टु 5 हो, अर्को भनेको 5 चाहिँ 1.618 अफ 1। हाम्रो चाहिँ यो 5 बनेको क्रममा चाहिँ कहाँ बन्छ 5 भनेर हामीले एउटा यो तरिकाले हेर्न सक्छौँ। अर्को 5 भनेको कति अरे 0.618 अफ 0देखि 3। अब यो 0देखि 3 हाम्रो जति जान्छ त्यसको हामीले 4सँगको एक्सटेन्सन लाउँदाखेरि कति जान्छ अरे 0.618 अफ 3। हाम्रो चाहिँ 0देखि यो 0देखि यो 3सम्म जति छ यसको चाहिँ हामीले एक्सटेन्सन लायौँ भने 0.6183लाई पनि यसलाई यहीँ पनि गर्छ। अर्को हामीले च्यानलिङ टेक्निक लायौँ, च्यानलिङ टेक्निक लाएर हामीले 2को लो अनि 4को लोलाई च्यानल बनायौँ दुईवटा पोइन्ट, अनि 3को हाईसँग होइन, 3को हाईसँग चाहिँ हामीले यहाँ चाहिँ 3को टप र यो चाहिँ एउटै रहेछ, 3को टपसँग 3को यहाँ 3को टपसँग चाहिँ हामीले च्यानल लायौँ भने कहाँ इन्ड गर्छ, टर्मिनेसन च्यानल कहाँ इन्ड हुन्छ, हाम्रो जेफ्री क्यानल टेक्निकले के भन्छ यहाँनिर इन्ड हुन्छ भन्छ है। तिनवटा वेब रिलेसनसिपले यसलाई पनि यहाँनिर 5 सकिन्छ भनेर पोइन्ट गरेको छ। भनेपछि यसमा पनि हामीले मल्टिपल वेब रिलेसनसिप लाउन सक्यौँ है। अब नेक्स्ट हामीले हेऱ्यौँ भने ल नेक्स्ट हाम्रो चाहिँ सेसनमा चाहिँ फिबोनाची टाइम सिक्वेन्स भनेको छ होइन। टाइम सिक्वेन्स यसमा चाहिँ के भनेको छ भन्दाखेरि कुनै पनि मार्केटले लो बनाउँछ, हाई बनाउँछ, तपाईँको एउटा पिरियड पिरियड गराउँछ, टाइम बेसिसमा टुक्राउँछ भने चाहिँ फिबोनाची नम्बरमा चाहिँ यो टुक्रेको हुन्छ भन्छ। यहाँ 8 year, 89 month, 34 month, 13 month, यो मन्थ इयर विक जे हेऱ्यो भने हामीले फिबोनाची नम्बरमा चाहिँ यसले रिलेसनसिप मेन्टेन गरेको छ भन्छ है। अब यो कुरोलाई चाहिँ मैले तपाईँलाई चाहिँ कसरी देखाउन चाहेँ भन्दाखेरि चाहिँ टाइमको रिलेसनसिप नेपालको मार्केटमा टाइमको रिलेसनसिप कस्तो हुन्छ, मैले अरूको पहिलाका भिडियोमा पनि तपाईँहरूलाई चाहिँ भनिसकेको छु, तर यसमा मैले तपाईँलाई मोर इबेला यसमा हेर्दाखेरि होइन, यसमा के छ भन्दाखेरि हामीले चाहिँ टाइमको रिलेसनसिप हामीले लायौँ भने हाम्रो फिबोनाचीको यहाँनिर छ, फिबोनाचीको तपाईँले टाइम साइकल युज गर्नुभयो भने एउटा हाई, यो हाई, यो हाईदेखि यो हाईसम्मको तपाईँले साइकल चाहिँ मेन्टेन गर्नुभयो भने यसले के भन्छ भन्दाखेरि चाहिँ हाई हाईको लाउनु भयो अथवा लो लोको लाउनु, यो हाई छ यो हाई छ भने नेक्स्ट हाम्रो मार्केटको टप कहाँ लाग्ने रहेछ भन्दाखेरि यसले डेट कहाँ दियो हामीलाई है। अब यसलाई चाहिँ हामीले डेट चाहिँ यहाँबाट निकालौँ है, डेट ट्रेन्डबाट निकालौँ। अब हाम्रो चाहिँ बुल साइकल यहाँबाट सुरु भएको छ, बुल साइकल यसले यहाँ कहाँ दियो भन्दाखेरि चाहिँ ल जुलाई 2024मा चाहिँ हाम्रो बुल मार्केट चाहिँ टप लाग्न सक्ने रहेछ है। अब हाम्रो कति लियो 55 बार्स, फिबोनाचीमा 55 बार्स हुन्छ होइन, 55 बार्स ल्याएको रहेछ यसमा। अब हामीले यहाँ पनि हेऱ्यौँ, हाम्रो चाहिँ योदेखि हाम्रो यो मार्केटदेखि यो टप लाउने बेलामा यसले कति लगाएको छ भनेर हामीले हेऱ्यौँ भने 52 बार्स, यो पनि फिबोनाचीको 55मा नियर एबाउट हुन्छ है। अब हामीले करेक्टिभ प्याटर्न हेऱ्यौँ भने, अब करेक्टिभ प्याटर्न हेऱ्यौँ भने कति टाइम लाउँदो रहेछ करेक्सनले, हामीले हेऱ्यौँ भने करेक्सनले कति लाउँदो रहेछ भनेर हामीले हेऱ्यौँ भने करेक्सनको हामीले हेऱ्यौँ भने नेपालको मार्केटमा टाइम रिलेसन 43 बार लाउँदो रहेछ है। अब यसमा पनि हामीले लाएर हेऱ्यो भने कति लाउँदछ 40 बार्स भनेपछि लगभग टाइम रिलेसनसिप यसरी यसले मेन्टेन गरेको छ है। यो टाइम रिलेसनसिप अनुसार हामीले नेपालको मार्केटलाई फोरकास्ट गर्ने भने चाहिँ जुलाईको 2024मा चाहिँ हाम्रो मार्केटको टप लाग्न सक्छ है। भनेपछि यो मार्केट अहिले हाम्रो टप होइन भनेर मैले अस्ति नै अक्टोबरबाटै यो खस्दैखेरि बाउन्स हुन्छ भन्थेँ, यो यसको रिजनहरू चाहिँ यो लिएर थिएँ है, इलियट वेभको यो बेसिसमा चाहिँ मैले भनेको थिएँ है। अब यसमा हामीले अलिकति इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ अब यो एउटा बर्नर थ्योरी भनेको छ होइन। यसमा चाहिँ उसले के भनेको छ यो तपाईँले पढ्नु होला सबै कुराहरू। के भनेको छ भन्दा कुनै पनि तपाईँको मार्केट अथवा बिजनेसको चाहिँ तपाईँको कन्टिन्युसली जाँदैन, अब अपडाउन अपडाउन हुँदै जाने हो इलियट वेभको फेसनमा। अनि यसले चाहिँ टप चाहिँ कतिखेर लाउँछ, कुनै पनि मार्केटले टप चाहिँ कतिमा लाउँछ भन्दाखेरि कुनै एउटा टाइमबाट फिबोनाचीको टाइमिङमा चाहिँ यसरी टप लाउँछ भनेर भनेको छ है। अब यसले चाहिँ तपाईँको हेर्नुभयो भने यस्तो बर्नरको चार्टहरू हेर्नुभयो भने के गर्छ अरे, सबै हाम्रो सिरिजहरू यसरी फिबोनाचीमा बनाउने होइन, फिबोनाची नम्बरमा बनाउने। अनि यसको चाहिँ तपाईँले टपहरू हेऱ्यो भने चाहिँ ठ्याक्कै अघि मैले यहाँनिर भनेको जस्तै एकदमै हाम्रो चाहिँ रिलेसनसिप, फिबोनाचीको रिलेसनसिप चाहिँ यसले मेन्टेन गर्छ हाम्रो चाहिँ बियर साइकल बुल साइकलले भनेको छ है। अब यसको अर्को टाइमको रिलेसनमा चाहिँ मैले तपाईँलाई अर्को एउटा नेपालको कुराको एउटा कुरा पनि देखाउन चाहेँ। यसमा चाहिँ हाम्रो हाईहरू बनायो, हाम्रो एक्सट्रिम बुलिसनेसहरू आउँदाखेरि चाहिँ कति टाइमसम्मका चाहिँ बुलिसनेसहरू चाहिँ यसले दिएको छ भनेर हेऱ्यो भने यहाँ हेर्नुहोस्, फिफ्थको 5 भन्दाखेरि विकलीमा कति रहेछ, 35 बारको चाहिँ हाम्रो के छ बुलिस, सबैभन्दा ठुलो नेपालको मैले बुलिस देखेको चाहिँ यही हो। 35 बारसम्म फिफ्थ वेभ एक्सटेन्ड भएको छ, बबल हो यो, गएको छ गएको छ, एकचोटि पनि यसमा करेक्सन आएको छैन, तपाईँको रातो एक दुईवटा क्यान्डलै छैन। अब यहाँ हेर्नुहोस्, त्योभन्दा सानोमा तपाईँले हेर्नुभयो भने यहाँ कति छ, 5 बार्स, यहाँनिर कति छ, 8 बार्स। भनेपछि हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालको मार्केटमा चाहिँ 8 विक्स 5 विक्समा चाहिँ के हुँदो रहेछ, 8देखि 5 विक्समा चाहिँ जेनरली एउटा राम्रो राइज सकेर एकचोटि प्रफिट बुकिङ चाहिँ आउने रहेछ भनेर यो टाइम रिलेसनसिप अनुसार हामीले लाउन सक्छौँ। यसको मतलब फेरि तपाईँको 5 बार पुग्यो 8 बार पुग्यो म बेच्छु भन्ने चाहिँ होइन है। फेरि वेब सबैभन्दा ठुलो कुरो भनेको वेब हो, प्याटर्न हो, काउन्टिङ हो। काउन्टिङ ठिक छ कि छैन, काउन्टिङ मिलेपछि तपाईँले हेर्ने भनेको प्राइसका कुरा हुन्, प्राइसका रिलेसनसिप। 70% मैले चाहिँ 70% चाहिँ मैले के गर्छु भन्दाखेरि जहिले पनि तपाईँको प्राइसलाई चाहिँ प्रायोरिटी दिन्छु है, अनि मात्रै तपाईँको 30% मात्रै तपाईँको टाइमलाई दिन्छु। जस्तो कुनै पनि एउटा वेब चाहिँ यहाँ रिट्रेस भएको छ भने यो वेब कति रिट्रेस भयो त भन्दाखेरि ल यसलाई चाहिँ 38देखि 0.5को बिचमा छ। ल यो चाहिँ अब 38% रिट्रेस पनि भएको छ भने यसलाई मैले टाइम चाहिँ यसले कति लाउँछ भन्दा एक स्टेप माथि है, 23देखि 38को बिचमा चाहिँ यसले टाइम लाउँछ भनेर मैले यसरी टाइम चाहिँ नाप्छु है। जस्तो कि यसमा टाइमको हामीले रिलेसनसिप लायौँ भने अब यसले त्यो वेब यहाँदेखि यहाँ जान कति टाइम लागेको छ भनेर हामीले हेऱ्यौँ भने 59 बार लागेको छ भने यसलाई 0.236ले इन्टु गऱ्यो भने त्यति टाइम चाहिँ यसले अब करेक्सन टाइममा लाउँछ है भनेर चाहिँ हामीले टाइमको गाइडलाइन चाहिँ लाउन सक्छौँ है। 17 बार भनेको 2 3 जा 60, लगभग 0.236को रेन्जमा अथवा 0.23देखि 32को रेन्जमा चाहिँ यसले यही बटम रहेछ भने यति टाइम चाहिँ लगाएको छ है। टाइमका रिलेसनसिपहरू चाहिँ भए है। यसमा म चाहिँ मेन चाहिँ प्याटर्नलाई दिन्छु, काउन्टिङलाई दिन्छु, अनि त्यस पछाडि चाहिँ प्राइस, अनि त्यहाँबाट टाइमको गाइडलाइनलाई चाहिँ युज गर्छु है। अब यसमा चाहिँ यो सेक्सनमा चाहिँ त्यही इलेटको चाहिँ हाम्रो चाहिँ फिबोनाचीको हाम्रो चाहिँ नम्बर अनुसार चाहिँ वेबहरू टप लाग्ने कुराहरू, टप लाग्यो इच मार्केटको तपाईँको टपहरू काउन्टिङ गर्दाखेरि चाहिँ होइन कसरी चाहिँ टप लागेको छ फिबोनाची नम्बरमा भन्ने कुरा चाहिँ यसले चाहिँ यहाँनिर चाहिँ देखाएको छ है। यो साइकलहरूमा बाहिरको मार्केटका इक्जाम्पल भए यो चाहिँ यो कुराहरू चाहिँ हामीले आफ्नै मार्केटमा हेर्दाखेरि चाहिँ ठिक हुन्छ। यहाँ यसले भनेका कुराहरू चाहिँ आफ्नै मार्केटमा चाहिँ पछि प्र्याक्टिकल सेक्सनमा हेरौँला। अघि पनि मैले तपाईँलाई देखाएँ नेपालको मार्केटमा कति कति टाइममा चाहिँ टप लाग्छ भनेर होइन। यही कुरो चाहिँ यसले यहाँनिर चाहिँ हाम्रो इच टपहरू लाग्दाखेरि होइन एउटा डेटदेखिको टपहरू लाग्दाखेरि चाहिँ सबै फिबोनाची नम्बरमा चाहिँ यसले गर्छ भन्छ। अब यो गोल्डको कुरा पनि यसमा गरेको छ। यो गोल्डको पनि हामीले ट्रेडिङ भ्यूबाट चार्ट हेरौँला। नेपालमा एउटा के छ साइकोलोजीमा, गोल्ड कहिले पनि घट्दै घट्दैन भन्छ, गोल्ड कहिले पनि घट्दै घट्दैन भन्ने एउटा साइकल छ। किनभने यसको कारण चाहिँ अब तपाईँको चाहिँ इन्डियाको प्राइस अनि हाम्रो चाहिँ डलर भ्यालुसँग चाहिँ रिलेट गरेर होला। तर गोल्डको प्राइस तपाईँले स्टक मार्केटमा यसको प्राइसहरू पनि एकदमै फ्लक्चुएट भएको हुन्छ है। गोल्डको पनि टप लाग्छ। तपाईँको अहिले 80,000मा तपाईँले सुन किन्दै हुन्छ भने तपाईँ टेक्निकल एनालिसिस गर्नुहुन्छ, इलियट वेभ बुझ्नुहुन्छ भने तपाईँले 1.5-2 वर्ष पछाडि 50,000 तोलाले सुन किन्न सक्नुहुन्छ। कसरी किन्न सक्नुहुन्छ भने फर्स्ट वेभ यसको लाग्दैछ, सेकेन्ड वेभ 61.8 रिट्रेस गर्छ भनेपछि त्यही बेला किन्छु नि म जति पनि सुन किने होइन। भनेपछि हामीले सुन किन्दा पनि हामी चाहिँ इलेक्ट गर्ने मान्छेले चाहिँ जहाँ पायो त्यहीँ चाहिँ सुन किन्नुभन्दा पनि रिट्रेसमेन्ट हेरेर सुन किन्न चाहिँ ठिक हुन्छ है। सुनमा पनि तपाईँको त्यही हुन्छ, बिग मनी स्मल मनी भन्छ। सुनको पनि तपाईँको बिग मनी को भन्दाखेरि युएसका ब्याङ्कहरूले सबै तपाईँको के गर्छ, सुनहरू थुपार्छ, यस्तो थुपार्छ कि अब अभाव भएपछि के गर्छ, अभाव भएपछि नै अनि हाम्रो के हुन्छ, अभाव भएपछि प्राइस बढ्ने भयो होइन। अनि तपाईँको उसलाई टप लगाउनु पऱ्यो भने के गर्छ, सुनहरू सबै रिलिज गरिदिने। सुनहरू बजारमा बढी रिलिज भएपछि के हुन्छ, हाम्रो टप लाग्छ। अनि सुनहरू चाहिँ हाम्रो के हुन्छ, बजारमा चाहिँ अभाव भएपछि चाहिँ त्यसको बटम लाग्छ। जहिले पनि तपाईँको युएसको मार्केटले चाहिँ, युएसको ब्याङ्क्सहरूले चाहिँ सुनको मार्केटलाई चाहिँ गाइड युज गरेको हुन्छ। जस्तो नेपालमा चाहिँ तपाईँको बिग प्लेयरहरू होइन, हामीले नाम त किन लिनु, बिग प्लेयरहरू चाहिँ प्राइसहरू घटबड गराउनलाई सक्छन्, इन्फ्लुएन्स गर्न सक्छन् भनेको जस्तै गोल्डको चाहिँ युएस नै हो, युएसको हाम्रो ब्याङ्क्सहरूले चाहिँ हामीलाई गरेको हुन्छ है। अब यहाँ साइकलको कुरा गरेको छ होइन, यो साइकलमा मैले अघि तपाईँलाई भनेको कुराहरू नै छन्। यसमा साइकलहरू चाहिँ यहाँ हामीले हेऱ्यौँ भने वेबका साइकलहरू नेपालको मार्केटमा बुल साइकल कतिमा सकिँदो रहेछ, 55 हाम्रो चाहिँ विक्स, फिबोनाचीको 55 विक्स हो कि 55 मन्थ्स, अघि हामीले हेर्दाखेरि 55 मन्थ्समा होइन। अनि हाम्रो चाहिँ बियरको कति रहेछ भन्दा 42 भनेपछि हाम्रो चाहिँ यसको पनि हाम्रो चाहिँ साइकलको हाम्रो बुल मार्केट बियर मार्केटको साइकल युज गरेर नेक्स्ट टप कहिले लाग्छ, नेक्स्ट बटम कहिले लाग्छ हामीले हेर्न सक्नेछौँ है। एउटा चाहिँ तपाईँलाई मैले के कुरा एकदमै मलाई चाहिँ भिडियोमा धेरै मैले गाली खाने कुरा भनेको चाहिँ बरु नजान्ने मान्छेहरूले चाहिँ एकदमै मजाले हेरिदिन्छ, बुझ्नुहुन्छ, नसोधेको कुरा नबुझेको कुरा सोधिदिन्छ। तर हाफ जान्ने मान्छेहरूले चाहिँ मलाई युट्युबमा र बाहिर अलिकति कम्युनिटीमा धेरै नै सताउने गर्नुभएको छ, जसले चाहिँ हाफ कुरा बुझ्नुभएको छ, हाफ नलेज। एकदमै यो टेक्निकल एनालिसिसलाई मैले नेचा देखाउन खोजेको भने तर टेक्निकल एनालिसिस र इलियट वेभ रिलेट गर्दाखेरि कस्तो छ त हाम्रो कुराहरू भन्दाखेरि चाहिँ यहाँ तपाईँले एउटा हेड एन्ड सोल्डर प्याटर्न हेर्नुभयो। हेड एन्ड सोल्डर अस्ति भर्खरै मैले भिडियो निकाल्दा पनि तपाईँको के भएको थियो भन्दाखेरि यहाँनिर हेड एन्ड सोल्डर ब्रेक भएको छ, यो मार्केट अब चाहिँ 1600 जान्छ भनेर मलाई मेरो युट्युबमा तपाईँले खोज्नु भने धेरै गाली गरेको भेट्नुहुन्छ। यो हेड एन्ड सोल्डर त ब्रेक भइसक्यो होइन, कता हो यसको हेड, अब यो कहाँ छ है, एकुरेट त मैले देख्दिनँ होइन, यसको हेड एन्ड सोल्डर ब्रेक भयो, अब कतै ब्रेक भयो होला, यो ब्रेक भइसक्यो, अब त यो त कहाँ हो, यहाँबाट मैले फर्किन्छ, मैले यहाँ बाई गर्दा त मलाई धोबी मान्छेले गाली गरे, टेक्निकल एनालिसिस गर्ने धेरै गाली, किन यो त हेड एन्ड सोल्डर ब्रेक भयो अरे, अब यो त सिधै 1800 जान्छ भन्ने हुन्थ्यो है। अब हेड एन्ड सोल्डर तपाईँले चाहिँ इलियट वेबबाट हेऱ्यो भने head shoulder valid head and shoulder कहाँ लाग्दो रहेछ अब टप भन्दाखेरि चाहिँ 5मा, 1 2 3 4 5 ABC है। भनेपछि हाम्रो 1 2 3 4 5 गर्दाखेरि चाहिँ काउन्टिङमा हाम्रो वेब चाहिँ 5मा छ अरे। भनेपछि हाम्रो चाहिँ लेफ्ट सोल्डर कहाँ रहेछ, फोर्थमा, लेफ्ट सोल्डर 4मा, राइट सोल्डर कति एबिसी गर्दाखेरि यहाँ कति छ हाम्रो एमा है। अनि हाम्रो चाहिँ नेकलाइन भनेको यही भयो फोर्थको र एको। भनेपछि हाम्रो 1 2 3 4 5 5 टप हो। अनि एबिसी गर्दाखेरि चाहिँ ए आयो बी आयो सी गरेर चाहिँ यसरी जिगज्याग करेक्सनहरू बनाउँदाखेरि चाहिँ हामीले के हुन्छ, यो लाइनहरू ब्रेक आयो भने चाहिँ यो हेड एन्ड सोल्डर पनि भयो, तर के छ यो भेलिड हुन्छ। इलियट वेबबाट तपाईँले यसलाई काउन्ट गर्नु पऱ्यो भने तपाईँले यसलाई हेड एन्ड सोल्डर भन्नुहुन्छ। 1 2 3 4 5 1 ABC 2 1 2 3 4 5 3 ABC 4 1 2 5 5 ABC होइन, जिगज्याग छ। भनेपछि तपाईँले प्याटर्नलाई तपाईँले दिनुहुन्छ। अब तपाईँको 1 2 3 4 5 प्याटर्न क्लियर छ अनि 1 2 3 4 5 बनेको छ भने यो माथि मार्केट जाँदा तपाईँले किन्नुहुन्छ कि एक्जिट चान्स हेर्नुहुन्छ। सुरुमा 5वटा प्याटर्न करेक्ट गऱ्यो भने के हुन्छ, जिगज्याग भयो, अरू कुनै बन्न सक्छ सक्दैन। भनेपछि एबिसी त आउनै छ, तपाईँलाई त यहाँ दियो हेड एन्ड सोल्डरले कन्फर्म, तपाईँ त यहीँनिर एक्जिट भएको हुन्छ, तिनटै वेबमा एक्जिट भएको हुन्छ, यहीँनिर पनि तपाईँले एक्जिट गर्छ। किन भन्दाखेरि चाहिँ करेक्सन आउँदाखेरि 5 वेब प्याटर्न आयो भने त हामीलाई अरू थाहै भइसक्यो भने जिगज्याग जान्छ भने थाहै भइसक्यो भने हामीले किन यहाँ कन्फर्मेसन कुर्नु पऱ्यो त, यहीँ एक्जिट गर्दा भइहाल्यो नि होइन। यो चाहिँ भेलिड हेड एन्ड सोल्डर छ है। मलाई एकदमै तपाईँको टेक्निकल एनालिसिसमा गर्ने मान्छेले चाहिँ एकदम हेड एन्ड सोल्डर अनि ट्रायङ्गल प्याटर्न लिएर चाहिँ एकदमै गाली गरेको पाउँछु। त्यो गाली देख्नुभयो भने तपाईँले यो भिडियोको लिङ्कहरू हालिदिनु होला अथवा यो वेबसाइटको लिङ्कहरू गरिदिनु होला है। तपाईँ टेक्निकल एनालिसिस गर्न बुझ्ने मान्छे हुनुहुन्छ भने यो कुराहरू चाहिँ तपाईँले दिमागमा छिराउनु जरुरी छ है। सबै देखेका हेड एन्ड सोल्डर चाहिँ इलियट वेबबाट हेर्दाखेरि चाहिँ मोर डिटेलमा, मोर इलियट वेबले मोर अब्जेक्टिभ तरिकाले हेर्छ। तपाईँको ट्रायङ्गल प्याटर्न, रेक्टेङ्गल प्याटर्नहरू होइन, पिन ह्यान्डहरू सबै छ इलियटमा, सबै छ, तर मोर डिटेल हामीले रुल भन्ने कस्तो रिजिड कडा अनि हाम्रो गाइडलाइन फ्लेक्सिबल जति सक्दो म्याक्सिमम् मिलो होइन, रुल र गाइडलाइन लगाएर मोर अब्जेक्टिभ तरिकाले इलियटले चाहिँ हामीले हो कि होइन पत्ता लगाउन सक्छौँ। अब अर्को हेड एन्ड सोल्डर हेरौँ ल, यहाँ के छ 1 2 3 4 5 गरेर हाम्रो एउटा वेब सकिएको छ। एबिसी गरेर ए आयो, एबिसी गरेर बी आयो, 1 2 3 4 5 गरेर हाम्रो वेब सकिएको छ। यो कस्तो करेक्सन हो, हाम्रो 1 गयो अनि हाम्रो करेक्सन आउँदाखेरि चाहिँ एबिसी गरेर कुन फ्ल्याट हो यो, एक्सटेन्डेड फ्ल्याट है, एबिसी गर्दा एक्सटेन्डेड फ्ल्याट बनाएको छ भनेपछि यसमा हाम्रो सी वेभको टार्गेट कति हुन्छ भन्दाखेरि ए को 1.618, ए जति गर्यो सीको 1.618 भनेर हामीलाई चाहिँ यहाँनिर मार्केट यो बाउन्स हुन्छ भनेर चाहिँ हामी एकदम वेटिङमा बाईको लागि हेरिरहेको हुन्छौँ। नर्मल टेक्निकल एनालिसिस गर्नेले के हेर्छ, लेफ्ट नेक यो भयो, राइट नेक यो के भयो, नेक लाइन भयो, लेफ्ट सोल्डर राइट सोल्डर, ल ब्रेक भयो, यो त अब एक्जिट गर्ने हो। एक्जिट गर्ने भने उनीहरू एक्जिट गर्दै हुन्छ, हामी चाहिँ किन्दै हुन्छ, हामी चाहिँ एकुमुलेट गर्दै हुन्छ, उनीहरू एक्जिट गर्दै हुन्छ। किन भन्दाखेरि चाहिँ हामीलाई थाहा छ सबैभन्दा ठुलो प्याटर्न हो 1 2 3 4 5, तिनवटा वेब ए तिनवटा वेब बी गएपछि अब के आउँछ, पाँचवटा वेब AB 1 2 3 4 5, यो के रहेछ, एक्सटेन्डेड फ्ल्याट रहेछ भनेर हामीले चाहिँ थाहा पाएर हामी चाहिँ बाई गर्दै हुन्छौँ। नर्मल टेक्निकल एनालिसिस गर्ने मान्छेले चाहिँ बेचिरहेको हुन्छ है। यसमा पनि तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यसमा पनि छन्। तपाईँको चाहिँ सबै हेड एन्ड सोल्डरमा नेक ब्रेक हुने बित्तिकै चाहिँ तपाईँको इलियट वेभले चाहिँ यसलाई चाहिँ अब फल्स यो हुने बित्तिकै चाहिँ यो तपाईँको हेड एन्ड सोल्डर भ्यालिड हो भन्दैन। अब त्यतातिर टेक्निकलमा पनि तपाईँको फल्स नेकलाइनका कुराहरू हुन्छन्, तर मोर अब्जेक्टिभ तपाईँलाई चाहिँ यहाँ त के के कुरा दियो, एउटा तपाईँलाई वेबको काउन्टिङ दिएको छ, एउटा तपाईँको करेक्सनको टाइप एक्सटेन्डेड फ्ल्याट दिएको छ, सी कति आउने भन्दाखेरि ए को 1.618 जानेर यति धेरै रिलेसनसिपहरू तपाईँलाई दिएको छ भनेपछि तपाईँलाई टेक्निकल एनालाइसिस इजी हुन्छ कि मोर एकुरेसी हुन्छ कि इलियट हुन्छ भनेर तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ है। अर्को भनेको तपाईँलाई अर्को पनि मैले चाहिँ तपाईँको अहिले त छैन ट्रायङ्गल प्याटर्नहरू बनेको, तर ट्रायङ्गल बनाउँदाखेरि अर्को मैले अर्को धेरै चाहिँ मसँग चाहिँ धेरै इलियट गर्ने मान्छेसँग अरू मान्छे चाहिँ एकदमै क्रोधित हुने कुरा चाहिँ अर्को चाहिँ यो ट्रायङ्गलमा हो है। हाम्रो चाहिँ यसमा चाहिँ ट्रायङ्गल बन्दाखेरि जुन चाहिँ हाम्रो पहिला 1 2 अनि 3 अनि फोर्थ वेबमा हो ट्रायङ्गल बन्ने, 4 5 यसरी ट्रायङ्गल बन्दैछ अरे है। यसलाई मैले एकछिनको लागि वेबै बनाइदिएँ, ट्रायङ्गल हाम्रो बन्दैछ अरे। यो ट्रायङ्गल बन्दाखेरि अब फोर्थ वेबमा हाम्रो ट्रायङ्गल बन्दाखेरि कसरी बन्छ त हाम्रो इलियट बेसिसबाट हेऱ्यौँ भने A B C D E गरेर हाम्रो फोर्थ वेब कम्प्लिट गर्यो, ट्रायङ्गल बन्यो है। अब हाम्रो चाहिँ इलियट वेब बेसिसमा हामीले हेर्दाखेरि के हेर्छौँ हामीले भन्दाखेरि इलियट वेबमा कुन कुन लाइन हामीले जोड्छौँ, बी र डी, अर्को कुन कुन लाइन जोड्छौँ, ए र सी, यसरी हामीले हेर्छौँ। अब हामी टेक्निकल हामीले एनालाइसिस गर्नेले के हेर्छौँ भन्दाखेरि कतिखेर चाहिँ यो ट्रायङ्गल इनभ्यालिड भयो भन्दाखेरि सीको लो, जुन हामीले सीबाट चाहिँ एउटा होरिजेन्टल लाइन ड्र गर्छौँ, यसलाई ब्रेक गर्छ भने बल्ल यो इनभ्यालिड भयो। अहिले यो एले ईले यसलाई ब्रेक गरेको छ छैन है। तपाईँको यो ट्रायङ्गल, यो रातो लाइनको जुन ट्रेन्ड लाइन छ यो ब्रेक हुने बित्तिकै ट्रायङ्गल इनभ्यालिड हुने होइन इलियटमा। तपाईँको सीको लोलाई ब्रेक गर्यो भने मात्रै तपाईँको स्टप लस हो। नर्मल टेक्निकल एनालाइसिसले के गर्छ, यो ट्रायङ्गलको यो लाइन ब्रेक भयो, उनीहरू एक्जिट भएर बेच्न थालिसकेका हुन्छ, उनीहरू बेचिरहेको हुन्छ, हामीले एकोमुलेट गरिरहेको हुन्छ है इलियटमा। अब तपाईँको टेक्निकल एनालाइसिस गर्नेले यो धर्काहरू कसरी जान्छ, इलियटले चाहिँ बी र डीलाई जोड्ने, ए र सीलाई जोड्ने भनेको छ, उनीहरूले चाहिँ कसरी चाहिँ ट्रायङ्गलको धर्का जोड्छ भन्दाखेरि चाहिँ मेन मिस्टेक हुने चान्स चाहिँ के हुन्छ भन्दाखेरि टेक्निकल एनालाइसिस मान्छेले चाहिँ कसरी चाहिँ ट्रेन्ड लाइनहरू जोड्छ, यहाँबाट जोडिदिन्छ, यसरी जोडिदिन्छ हो, अनि तपाईँको यसरी जोडिदिन्छ। यही भएर चाहिँ तपाईँको हामीले चाहिँ ट्रायङ्गल लाउँदाखेरि अब यहाँ एबिसी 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 जिगज्याग छ छैन, हामीसँग रुल्स र गाइडलाइन कति छन् ट्रायङ्गलका, कन्ट्राक्टिङ ट्रायङ्गलका हामीसँग चाहिँ 15-20वटा गाइडलाइन छन्, 5-6वटा रुल छन्। एबिसिडिई बन्नु आउँछ, बीमा ट्रायङ्गलभित्र ट्रायङ्गल बनाउँछ, कुनै एउटा मात्रै वेब कम्प्लेक्स हुनु पाउँछ होइन। हाम्रो चाहिँ इच वेब हेर्दाखेरि 0.618को रिट्रेसमेन्ट हाम्रो ए जति झऱ्यो सी कति झर्ने भन्दाखेरि 0.618को रेसियोहरू मेन्टेन, यति धेरै डिटेलमा चाहिँ इलियटमा छ। अब त्यो टेक्निकल एनालाइसिस गर्ने मान्छेले चाहिँ के गर्छ, यति कुराहरू डिटेलमा हेर्न नपाएर चाहिँ यहाँबाट लाइन तानिदिने। अनि इनएकुरेसी, टेक्निकल एनालाइसिसमा चाहिँ इनएकुरेसी आउने कुरा यही हो। अनि धेरै तपाईँले टेक्निकल एनालाइसिस गरेको एनालाइसिसहरू बिग्रेर युट्युबमा बढी गाली खाने होइन, कारण चाहिँ यो भनेको तपाईँको के छ भन्दाखेरि चाहिँ जति डेप्थमा जति चाहिँ तपाईँको अब्जेक्टिभ तरिकाले इच एउटा केसलाई इच एउटा प्याटर्नलाई चाहिँ जति मजाले केलाएर दूरबिन लाएर रुल्स र गाइडलाइन लाएर जति डिटेलमा इलियटले हेर्छ त्यो चाहिँ टेक्निकल एनालाइसिसले हेर्दैन है। अर्को तपाईँलाई मैले देखाइदिएँ भने टिआरएच प्याटर्न है। अब तपाईँको टिआरएचको यो चाहिँ मैले मन्थली हेर्दै, ल विकली हेऱ्यो भने के छ टिआरएचमा तपाईँको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि यो के छ, रेक्टेङ्गल प्याटर्न हो। टेक्निकल एनालाइसिसले हेऱ्यो भने यो के हो, रेक्टेङ्गल प्याटर्न हो। अब रेक्टेङ्गल प्याटर्न यो हो भने चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ कतिखेर इन्ट्री गर्छ, यो ट्रायङ्गलबाट ब्रेकआउट होला होइन, माथि सस्टेन होला, उनीहरूले इन्ट्री गर्छ। हामीले कतिखेर इन्ट्री गर्छ, हामीले चाहिँ टार्गेट कति राख्छ भन्दाखेरि हामीले वेब हेर्छ, यो कुन वेबमा छ त, यो कहाँ छ हाम्रो 1 2, अब वेब हेर्नुभयो 1 2 3 4 5, यसले 1 सकायो, यो सेकेन्ड वेबमा यसले कन्सिडर गर्छ, यसको थर्ड वेब कति जान्छ भन्दाखेरि टाइममा त टेक्निकल एनालिसिसले भन्छ, टेक्निकल एनालिसिस मोर क्लियरली भन्छ कति टाइम यो जान्छ भन्दाखेरि यसको टाइम जति यसले कन्सोलिडेट गरेको छ त्यति टाइम नै यो बढिरहन्छ। जस्तो कि तपाईँको कति विक बढेको छ भन्दा 342 विक चाहिँ यो कन्सोलिडेट गरेको छ भने यसको आधी भनेको चाहिँ 180 बार विक जति चाहिँ यो बढेको बढेको गर्छ भने चाहिँ। तर टार्गेट कति राख्ने भन्ने कुरोमा चाहिँ इलियटले मोर क्लियरली भनिदिन्छ इलियटले है, तपाईँको थर्ड वेभको प्रपर्टी कति जान्छ भनेर। अनि कहाँनिर छिर्ने भन्दाखेरि चाहिँ नि तपाईँको यहाँ तल हामीले हेर्छौँ 1 2 1 2 होइन, अनि हाम्रो चाहिँ छ 1 2 1 2 1 2 3, अब कहाँ पुग्यो होइन हाम्रो 1 2 1 2 1 2, अनि यहाँतिर चाहिँ एबिसी गरेको छ होइन, 1 2 3 4 5। अब यो चाहिँ प्याटर्न कस्तो छ, प्याटर्नहरू पनि हामीले हेर्छ। अनि इन्ट्री कहाँ हुने भनेको चाहिँ जहिले पनि इलियट गर्ने मान्छेले रिट्रेसमेन्ट खोज्छ कि रिट्रेसमेन्ट तपाईँको वेब चाहिँ इलियट मान्छेले चाहिँ के गर्छ भन्दा माथिको माथि जान्छ भनेर कहिले पनि हामीलाई थाहा हुँदैन। वेब जाँदा के जान्छ 1 2 3 4 5 जाँदा। अब यहाँ ब्रेकआउट गरौँ है भनेर के फिफ्थ वेबमा हामी छिर्छ त? टेक्निकल एनालिसिस गर्ने मान्छेहरू चाहिँ ब्रेकआउट गरौँ है भनेर फिफ्थ वेबमा पनि छिर्दिन्छ। अनि यो रिट्रेसमेन्टमा फस्छ। हामी के गर्छ, यसको वेब काम गर्छ, अनि हाम्रो 1 2 3 5 एबिसी गरेर त्यसमा मात्रै इन्ट्री गर्छ। त्यही भएर इलियट चाहिँ मोर राम्रो छ। अब तपाईँको एडिबिएलमा मैले अस्ति 10% प्रफिट लिएर निक्लेँ, तर एडिबिएलले त्योभन्दा धेरै नै राम्रो दिएको छ है। तर के छ यसमा भन्दाखेरि यसमा पनि तपाईँले हेर्नुभयो भने ट्रेन्ड लाइन चाहिँ यसले ब्रेक गर्यो भनेर यो छिर्छ त इलियटले तपाईँलाई यहाँनिर चाहिँ ट्रेन्ड लाइन यसले ब्रेक गर्यो भनेर इलियटले तपाईँलाई छिर भन्छ है। इलियटले तपाईँलाई यो ट्रेन्ड लाइनहरू ब्रेक भयो अब छिर भन्छ, छिर भन्दै भन्दैन। इलियटले के भन्छ तपाईँको यो 1 2 होइन 1 2 1 2 अब 3 4 5 आउँछ, अनि 4 5 जान्छ, अनि एबिसी आउँछ, एबिसी आएपछि मात्रै छिर भन्छ इलियटले होइन। तपाईँको टेक्निकल एनालिसिसहरू चाहिँ जहाँनिर चाहिँ मान्छेहरूले बेच्न थालेको छ नि, अब मिल्ने चान्स हुन्छ होइन, मिल्ने चान्स होला तपाईँको, तर तपाईँले 10 चोटि डाइस हान्नुभयो भने होइन कहिलेकाहीँ तपाईँलाई छक्का आउला, छक्कै नआउने भन्ने हुँदैन। तर तपाईँको एकुरेसी तपाईँको मोर एकुरेटी मोर अब्जेक्टिभली कुन छ भन्दाखेरि चाहिँ तपाईँको मलाई चाहिँ इलियट वेब चाहिँ तपाईँको धेरै नै अब्जेक्टिभ लाग्छ। पहिला मैले तपाईँको टेक्निकल एनालिसिस गर्दाखेरि यो प्याटर्नमा त मैले बेचिसकेको हुन्थेँ। ट्रायङ्गलमा पनि मैले तपाईँको जहाँनिर किन्नुपर्ने त्यहाँ बेच्ने, जहाँनिर बेच्नुपर्ने त्यहाँ किन्ने गर्थेँ। यो हेड एन्ड सोल्डरमा पनि यही हो। अस्ति भर्खरै मैले तपाईँलाई यो हेड एन्ड सोल्डर बन्दाखेरि चाहिँ नेप्सेमा मलाई हेड एन्ड सोल्डर यहाँ कताबाट ब्रेक भयो होइन, अब यो एउटा नेक बनाउनु भयो होला, यतापट्टिको अर्को नेक बनाउनु भयो होला, अब यहाँ हेड एन्ड सोल्डर चाहिँ ब्रेक भयो होइन, अब यतातिर कसरी काट्नुभयो है, अब यसरी काट्नुभयो ब्रेक भयो, यो त अब त गयो तल 1800 हो भनेर तपाईँले मेरो भिडियोमा खोज्नु भने 3-4 दिन मैले यहाँ बाई गर्दाखेरि यो रेन्जमा मलाई धेरै नै गाल्यो, हेड एन्ड सोल्डर चाहिँ केही भन्दै होइन, प्याटर्नै होइन भन्दै हुन्थ्यो। यो चाहिँ बुझ्नु जरुरी छ है। तपाईँको दुई खालको दिमाग हुन्छ, एउटा दिमाग चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले बुझ्नुपर्छ, मेरो दिमागमा जे छ त्यसलाई हटाएर नयाँ कुरो राख्नुपर्छ, पुरानो कुराहरू चाहिँ मैले त्यसलाई चाहिँ के भन्छ अलिकति अलिअलि गर्दै खियाउँदै साइड लाउँदै नयाँ कुरा चाहिँ छिराउनुपर्छ भन्ने हुन्छ। अर्को एप्रोच के हुन्छ, अर्को दिमाग कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफ्नो दिमागमा जे छ त्यो लिनै लिने, अरू कुरो लिँदैन भने। जस्तो कि अहिले बजारमा न्यू वेबहरू आइरहेछ, नेपालको मार्केटमा इलियट वेब नै मोर एकुरेसी छ। अब फ्युचरमा जाँदाखेरि नेक्स्ट जेनेरेसनमा न्यू वेबहरू धेरै नै मिल्न सक्छ। भनेपछि मैले इलियट वेबमै बसिराख्ला त मैले पनि त न्यू वेब सिक्ला नि होइन। तपाईँको टेक्निकल एनालिसिसको मोर एडभान्स फर्महरू आयो अरे, मोर एकुरेट then Elliott आउनु थाल्यो भने मैले किन इलियट बस्छु? त्यसमा चेन्ज चाहिँ हुनुपर्छ क्या, चेन्ज चाहिँ हुनुपर्छ। एउटा दिमाग चाहिँ यस्तो हुन्छ कि कहिले पनि चेन्ज हुँदैन। तपाईँलाई मैले अस्ति नै एउटा मुभी हेर्नु भनेको थिएँ होइन, तपाईँको चाहिँ कुल ह्यान्ड लुक भन्ने तपाईँले एउटा यो मुभी हेर्नुभयो भने तपाईँलाई ट्रेडिङको चाहिँ यसले सबै भनिदिन्छ, तपाईँलाई चाहिँ ट्रेड गर्दाखेरि कस्तो खालको मान्छे हुनुपर्छ भनेर यसले भनिदिन्छ। यो तपाईँले मुभी हेरेको छ भने, यो मुभी तपाईँले हेर्छ भने तपाईँ एउटा ट्रेड गर्नलाई चाहिँ एक स्टेप तपाईँ अगाडि बढिरहनु। सेयर मार्केटमा तपाईँ चाहिँ कारोबार गर्न चाहनुहुन्छ, सेयर बजारमा तपाईँ लङ टर्म चाहिँ यसलाई चाहिँ कमाइको एउटा धन्दा बनाउन चाहनुहुन्छ, कमाइ गर्ने भाँडो, कमाइ गर्ने चाहिँ एउटा चाहिँ अस्त्र बनाउन चाहनुहुन्छ भने चाहिँ यो एउटा मुभी चाहिँ तपाईँले हेर्दै राम्रो। यो मुभीमा चाहिँ तपाईँलाई बजारलाई तपाईँले कसरी चाहिँ हेर्ने, तपाईँलाई बजारलाई हेर्ने तरिकै चेन्ज गरिदिन्छ त्यसले है। जस्तो कि तपाईँलाई मान्छेले के गर्छ, तपाईँको बजारलाई हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब यहाँ पनि किन्यो मान्छेले होइन, प्रफिट निकाल्यो, यहाँ एउटा किन्यो, प्रफिट निकाल्यो। ल हेरौँ है, प्राइस रेन्जमा यहाँ अर्को किन्यो, प्रफिट निकाल्यो, यहाँ अर्को किन्यो, प्रफिट निकाल्यो, यहाँनिर अर्को किन्यो, प्रफिट निकाल्यो। अब मैले चाहिँ चारचोटि मैले एक्युरेसीका साथ चारवटा चाहिँ राम्ररी एनालाइसिस गरेको, चारचोटि मैले मिलाएँ भन्दैमा यहाँ पनि मैले अब यहाँ रिटेस्ट आयो म किन्छु यहाँ भन्दै गार्लम गुरुङ पोर्टफोलियो हाल्न मिल्छ? हुँदैन नि। चारचोटि मैले मिलाएँ, चारचोटि म मिलाएँ भन्दै म अब मार्केटको किङ भएँ त होइन नि। तपाईँको यहाँतिर मैले राम्रो राम्रो फोरकास्ट 2016-17 को लाइनमा चाहिँ इलियटको एकदम A1 forecast गर्ने तपाईँको टप लेभलको सिनियरहरूले पनि यो लाइनतिर चाहिँ सिल्ली सिल्ली मिस्टेकहरू गरेको देखेको छु। यो लाइनमा तपाईँले यहाँ लाइनमा हेर्नु भने डायगोनल नदेख्नु भएको छ। किन यस्तो हुन्छ भन्दाखेरि पैसा हालेपछि यस्तो हुन्छ। मैले बुझेको चाहिँ तपाईँको के हो, पैसा हालेपछि जस्तो यो 1 को टप होइन, यो 3 को टपलाई लगाइदिनु, अनि हाम्रो अर्को के हो सेकेन्डको र 4कोलाई लगाइदिनु, अब डायगोनल प्याटर्न मजाले बनेको छ है। अब के हुन्छ त भन्दाखेरि चाहिँ पैसा तपाईँले हालेको छ, तपाईँले चाहिँ पहिला चाहिँ चार्ट हेर्नुमा चाहिँ पहिला पैसा ड्याम्मै हाल्नुभयो अनि चार्ट हेर्न थाल्नुभयो भने तपाईँको एनालाइसिस चाहिँ बायस हुन्छ। पहिला तपाईँले पैसा हाल्नुभन्दा अगाडि चार्ट एनालाइसिस गर्नुभयो अनि हेर्नुभयो भने चाहिँ तपाईँको बायस हुँदैन। अब तपाईँले चाहिँ यहाँनिर चाहिँ बेचिसकेको छ भने तपाईँले मार्केट झर्ने नै देख्छ, यहाँनिर तपाईँले किनेको छ भने यहाँनिर मार्केट बढ्ने नै देख्छ क्या। बायसनेस हुन्छ, जुन पनि एनालाइसिसको बायसनेस हुन्छ। यसको लागि चाहिँ के गर्नु छ, पहिला चार्ट हेर्ने अनि चाहिँ डिसिजन लिनु चाहिँ राम्रो हुन्छ है। यही भने तपाईँको के हो भन्दाखेरि तपाईँको डाइस तपाईँले हान्दाखेरि लुडो खेल्दाखेरि 6चोटि तपाईँलाई छक्का आउला, 4चोटि छक्का आउला, यसको मतलब त्यो होइन कि तपाईँलाई छक्का आएकै गर्छ भने तपाईँले सिक्दै नसिकै कमाउनु। यहाँनिर तपाईँलाई कसलाई इलियट वेभ चाहिन्थ्यो र कसलाई तपाईँको टेक्निकल एनालाइसिस, जसले पनि कमायो भने यो होइन, यहाँनिर त जसले पनि कमायो भने यहाँ जस्तो ट्रेडरले पनि कमायो, तर कस्तो मान्छे चाहिँ यो इन्डिङ डायगोनलमा निक्लियो होइन, यो प्याटर्न कसले पत्ता लगायो, कसले चाहिँ यो प्याटर्नहरू चिन्यो, यो रिभर्स गर्ने प्याटर्नहरू चाहिँ होइन कसले धेरै चिन्यो, कसले मोर एकुरेटी यहाँनिर बाई गर्यो, यस्ता कुरा चाहिँ तपाईँको भाइटल हुन्छन्। तपाईँको लकले दिँदैन यो कुरा चाहिँ, तपाईँको लकले दिने होइन, यो कुरा चाहिँ तपाईँले चाहिँ के भन्छ कमाउन सक्नुपर्छ। यो ज्ञान चाहिँ इलियटको सिकेर तपाईँले कमाउन सक्नुपर्छ। यहाँनिर चाहिँ बजार घट्ने, अब तपाईँको यहाँनिर एउटा रातो क्यान्डल बन्यो भने तपाईँले बेच्ने कि किन्ने, यो डिसिजन तपाईँले लिन सक्नलाई चाहिँ पहिला ज्ञान चाहिँ हुनुपर्छ। दिमाग चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ म चाहिँ चेन्ज गर्न सक्छु है भन्ने चाहिँ हुनुपर्छ। मार्केटलाई, नेपालको मार्केटमा मान्छेले कसरी बुझ्छ, नेपालमा त होइन बाहिर मार्केटलाई कसरी लिनुपर्छ हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँको यहाँनिर किन्नुभयो, यहाँनिर बढ्छ भनेर किन्नुभयो, अब तपाईँको नेपालमा के गरिन्छ भन्दा लस भइसक्यो, 5% लस भइसक्यो, निक्लिनेवाला हुनुहुन्न, निक्लिँदै के को घाटा खाएर पनि बेच्छ सेयर, हेर्दा हेर्दै तपाईँको 90%, 19% अर्को लस भइसक्यो। अब तपाईँले यहाँनिर 5% घाटा खाएर बेचेको भए त्यही पैसाले यहाँनिर त्योभन्दा नम्बर अफ स्टक त बढी आउँथ्यो नि। घाटा लागेको हो रहेछ त तपाईँलाई, घाटा लागेको हो त तपाईँले यहाँनिर किन्नुभयो अरे, तपाईँ मिस्टेक हुनुभयो अरे, ल 5%को लस खाएर बेच्नुभयो अरे, तपाईँले यहाँनिर 1000वटा स्टक बेच्नुभयो अरे। अब तपाईँले यही 1000वटा बेचेको 5% घाटा खाएर बेचेकोले यहाँनिर स्टक किन्दा तपाईँलाई 1500वटा स्टक आउँछ भनेपछि तपाईँलाई घाटा परेको हो रहेछ त होइन रहेछ नि। सोच्ने तरिका पनि तपाईँले चाहिँ घाटा खाएर पनि बेच्छ, होल्ड is gold. म बरु अहिले के अरे मेरो सेयरको एप्लिकेसनै हेर्दिनँ, के अरे म मेरो पोर्टफोलियो हेर्दिनँ, एकैचोटि म 2 वर्ष पछाडि हेर्छु भनेर पनि यस्तो खालको पनि मान्छे। अनि तपाईँहरू चाहिँ यो त करेक्सन होला अरे मान्नु अहिलेसम्म यसलाई, अनि यस्तोमा पऱ्यो भने चाहिँ तपाईँहरूले 4 वर्षसम्म तपाईँको पैसाको ब्याज कहाँ हुने, 1 लाख हालेको 50,000 भइसक्यो, 4 वर्ष भइसक्यो तपाईँको यो जुवाडे पारेकाले चाहिँ मार्केटमा चाहिँ टिकिँदैन। अनि तपाईँको यस्तो मान्छे यस्तोमा पर्नेहरू के गर्छ, झुन्डेर मर्छ, सुसाइड गर्छ। तपाईँको सुसाइड रेट स्टक मार्केटमा सुसाइड रेट एकदम धेरै छ, घरबार लस गर्ने त धेरै छ तपाईँको नेपालको मार्केटमा। मैले दमकमै एउटा दाइ चाहिँ तपाईँको मभन्दा सिनियर दाइ घर जग्गा सबै उडाएर अहिले पनि उठाउन सकेको छैन त्यो दाइले, 10-20 वर्ष भइसक्यो होइन, घर जग्गा सबै उडायो, अहिले पनि त्यो दाइले आफ्नो लस कभर गर्न सकेको छैन। भनेपछि त्यति धेरै चाहिँ नबुझिकन छिरो, समुद्रमा चाहिँ पौडी खेल्न नजानिकन छिरो भने चाहिँ त्यति धेरै लस बिहोर्न सक्नुपर्छ। तपाईँको रिस्क म्यानेज गर्ने मान्छेले बुल आओस् कि बियर आओस् कि करेक्सन आओस्, तपाईँको के मतलब भयो, तपाईँको 5% प्रफिट लस भयो, निक्ल्यो, पछि मार्केट फर्क्यो अरे, के भयो त, प्याटर्न तपाईँको इन्भेट भयो अरे, फेरि छिर्नु पनि, तर तपाईँलाई ड्यामेज त सानो भयो नि त होइन। यो तपाईँको स्टप लसका कुराहरू होइन, राइट हुने रङ हुने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेस्ट हतियार नहोला, तर तपाईँको योभन्दा अरू कुनै उपाय पनि होइन। डिफेन्सिभ तरिकाले हेर्दाखेरि स्टप लस जतिको राम्रो केही पनि छैन, स्टप लसहरू चाहिँ राख्नुपर्छ है। अब सबै कुराहरू मैले तपाईँलाई भन्नु खोजेको चाहिँ बुझ्ने, सिक्ने, दिमागलाई पोजिटिभ बनाउने, सकेसम्म पोजिटिभ भएर सिक्ने, जान्ने गर्नु होला है। ल, इलियटको नेक्स्ट सेक्सनहरूमा चाहिँ मैले अलिकति कोर्स बाहिरको कुराहरू पनि तपाईँहरूलाई नेक्स्ट भिडियोहरूमा चाहिँ दिनेछु है। भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद है।